आनन्दकन्दं प्रभुदेवचन्द्रं
आनन्दकन्दं प्रभुदेवचन्द्रं
ब्रजेशरूपेण पुरापि जातं।
ब्रजेशरूपेण पुरापि जातं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
प्रविश्य प्राप्तं प्रियप्राणनाथं।
परेशपूर्णं सततं नमामि।
परेशपूर्ण सततं नमामि।
ब्रह्मप्रिया जागरणाय जात।
ब्रह्मप्रिया जागरणाय जात।
सर्वस्वपाता भवसिन्धुत्राता।
सर्वस्वपाता भवसिन्धुत्राता।
विज्ञानदाता निजधर्मदाता।
विज्ञानदाता निजधर्मदाता।
विनयैकबन्धो शरणं प्रपद्ये।
विनयैकबन्धो शरणं प्रपद्ये। प्रणाम। हिजो 31औं दिन सारांश कथा के के लेख्नुभयो?
हिजो पाँचौं प्रहर सकेर छैटौं प्रहरको प्रसङ्ग चलिरहेछ, चर्चा भइरहेछ। यो भनेको अहिले 9 बजे पछाडिको हो।
छैठौं प्रहरको चाहिँ बाँकी कथा र सातौं प्रहरको पनि कथा आज हुन्छ। छैटौं प्रहर बाँकी। अनेक साथीहरू आउँछन्, कोही मर्यादामा आउँछन्, कोही परम्परामा अनि कोही पुष्ट भावमा हिँड्दछन्।
फेरि बाटेर तीन बेर फेर।
यी तीनलाई तीन बाटेर 9 भयो, फेरि 3 बेर बाटेर 27 भयो, फेरि 3 बेर बाटेर 81 पक्ष भयो। 25 पक्ष हे धामको हो अलग रह्यो। जसको आँखा धाममा छ यो 25 पक्ष हे महान छ, जुन हिसाबमा आउँदैन। त्यसमा 3 घाट धामको अनि जमुनाको हो पुल, 10 तलाहा महल, 24 हाँसको महल, बडी नहर, जमुना तलाउ, मानिक पहाड, 4 हार हवेली, चारतर्फ सागर अनि जमिन, बडी राङको हो महल, वरिपरि पार्क, 8 सागर, पुखराज पहाड, जमुनाजी प्रकट आदिको वर्णन गर्नुहुन्छ श्री राजले। महलबाट निस्केर जहाँ खुल्ला चल्छिन् अनि मोडमा पुग्छिन् त्यस समयको हो सब बताउनुहुन्छ। राज श्यामाजीको हो युगल स्वरूप अनि ब्रह्मात्मा तिनै एक रूप भएर रङ्गभवनमा लक्ष्मी अनि भगवानजी यी दुवै एक रूप। श्रीराजको पाँचै अङ्ग अद्वैत छन्। भगवानको दृष्टिमा कोटि ब्रह्माण्ड उब्जिन्छ अनि पलभरमा त्रिगुण समेत उडिजान्छन्। अक्षर श्री धाम धनीको हो दर्शन गर्न आउँछन् अनि दर्शन गरेर फर्किजान्छन्। मूल स्वरूप सधैँ नै सखीसँग विहार गर्छन्। सखीहरूलाई अक्षरको खेल हेर्ने चाहना हुन्छ। श्रीराज 3 बेर मनाइ गर्नुहुन्छ। फेरि अक्षरलाई ब्रह्मात्माको हो प्रेम कस्तो होला अनि कसरी बहार होला भनेर हेर्न इच्छा हुन्छ। अक्षरलाई छेर संसार बनाउन आदेश भयो। अक्षरको सपनामा संसार भयो। पहिले हामी आयौँ ब्रजमा, जहाँ 11 वर्ष 52 दिन बस्यौँ। त्यसपछि वृन्दावनमा एक रात रमन गर्यौँ, त्यहाँ इच्छा पुरा भएन। फेरि तेस्रो बेर यता आयौँ। इन्ना अन्जलना सुरत उत्रिए। रसुल 3 स्वरूप धरेर आए अनि यो खेललाई भोलिको हो दिन भनेर भने। धामबाट 5 वस्तु तिम्रो लागि आयो। आदेश धनीको जोस, अक्षरको बुद्धि, तारतम अनि श्यामाजी। फेरि श्री राज श्यामाजीको हो सातै स्वरूप वर्णन गर्नुहुन्छ। फेरि धामको वर्णन, पुखराजको हो परिक्रमा, हर दिनको हो लीला, सात घाटको हो रमन, जो ठकुरानीजीको हो साथमा धाम धनी अनि सब साथको हो सँग गर्दछन्। दुवै पुल अनि कुञ्जवन अनि मोड जहाँ जमुना ताल तर्फ घुम्दछिन्। फेरि हौजकोसर ताल, यसका 4 घाट टापु सब एक हिरामा बनेका छन्। ताल वरिपरिको हो शोभा, मानिक पहाड, बीचमा महल जहाँ धनीले देखाउनुहुन्छ।
24 फोहराको बीचमा 24 बुर्जा, त्यसमा 24 धारा वरिपरि कुण्ड। फेरि मानिक पहाडको हो वर्णन गर्नुहुन्छ। दुई पहाड बीचमा हिँडोला। सुनेर सखी खुसी हुन्छन्। चारैतिर घुमेर हवेली हेर्दछन्। सबमा 12,000 मन्दिर छन्। ढोका खुलेका छन्। मानिक पहाडबाट निर्मल जल महानदमा झर्दछन्, जुन उज्जवल छ र दुधको हो वासना आउँछ। महानदको हो दुवैतर्फ देहुरी बनेका छन् र हिराको हो विशाल दलान छ। अति उच्च महल वरिपरि घुमेका छन्। चार हार महलको हो शोभा कति भनौँ। 8 सागर छन्, जहाँ रमनको हो ठाउँ छन्। बीच बीचमा टापु छन्। यो लीलाको हो वर्णन रातको हो 2 प्रहरसम्म हुन्छ। कोही दिन 3 प्रहरसम्म पनि जान्छ। श्रीराज पलङमा हुन्छन्। बिहारी दास गादी तकिया उठाउँछन्।
अब दिनको 4 अनि रातको 2 प्रहर गयो। नारायण दास र द्वारिका दास ओछ्यान मिलाउँछन्। गङ्गादास परमानन्द दुवै पलङ मिलाउँछन्। एक पलङमा श्रीराज बस्नुहुन्छ, अर्को खाली हुन्छन्। पलङको शोभा वर्णन हुँदैन। यसमा 4 पाउ अति सुन्दर छन्। त्यसमा उब्जिने किरण अनि पञ्चरङको पट्टी नरम र सुखदायी। त्यसमा पातलो बिछौना अनि त्यसमा तन्ना, चारैतिर युक्तिले बाँधिएको, चारै डन्डी झल्केको अनि माथि छाता फिजिएको, झालरले चदुवालाई घेरेको अनि यसको झलक। ओछ्यान बिछाउँदा प्रेमले हात फिचाउँदछन् ताकि त्यसमा केही नअड्कियोस्। श्रीराज पल पल लीलारस सुनाउनुहुन्छ। वल्लभदास बिन्ती गर्छन्, हे प्रभु अब समय भयो। गङ्गादास फेरि बिन्ती गर्छन्, हे प्रभु अब पौडने समय भयो। चित्त चर्चामा छ, धामको वर्णन भइरहेको छ। यस बीचमा कोही कोही प्रश्न सोध्दछन् र उत्तर पनि दिनुहुन्छ। यस समय लालदास पनि पुराणको सन्देश केही ल्याउँछन्। जयन्तीदास फेरि बिन्ती गर्छन्। गोकलदास अनि केशवदास हदिसा पढ्छन्। साथीहरू वरिपरि बसेर निकै बेर भयो भनेर बिन्ती गर्छन्। यसैमा 2 घडी बित्दछ। जब महाराज हुन्छन्, बीचमा कोही बोल्दैनन्, सब चर्चाको अधीनमा हुन्छन्। अब श्रीराज उठ्न तयार हुनुहुन्छ अनि भन्नुहुन्छ, धाममा श्रीराज पौडने ठाउँमा सुर्ता राख। फेरि स्वरूप वर्णन गरेर साथलाई प्यार गर्नुहुन्छ। श्रीराज उठेर मानिकको घर पधार्नुहुन्छ। गङ्गादास हात समातेर लान्छन्। एकातर्फ लालदास या लच्छीदास हुन्छन् अनि अर्कोतर्फ मकरन्द पनि हुन्छन्। श्रीराज लटक मटक गर्दै मिठो मिठो बोल्दै हिँड्नुहुन्छ। मकरन्द पुर्याउँछन्, गौरबाई बसाउँछिन्, मानिक कुरा गर्छन्, हाँसेर उत्तर दिनुहुन्छ। फेरि उठेर जान्छन् अनि पलङमा शुक्ला हुन्छ। गोदावरी कचौरामा तेल लिएर आउँछिन्। बिहारीदास गोल बालेर ल्याउँछन्। थालीमा राखेर मानिकदास फिजाउँछन्। ओछ्यान ओढ्नी अनि तन्ना तताउँछन्। कण्ढब्बी अनि गोटा पहिराउँछन्। श्रीराज शुक्ला हुँदा गाउने टोली आउँछन्। बदले राग अलाप्दछन्, सखीहरू गाउँदछन्। श्रीजी सुन्नुहुन्छ। पलङ्गको नजिक छन् हंसभाइ अनि शाहमन। केशवदास दौलत अनि अरू पनि हुन्छन्। मानिक पलङको नजिक डसना लगाउँछिन्। त्यहाँ श्री बाईजीको बिछौना लाग्छ र हात सिरानतर्फ हुन्छन्। मुरलीधर अनि जहन्ती चर्चामा बस्छन्। गोकलदास, मूलचन्द, सदानन्द अनि अन्य बाई बस्छन्। श्रीराज खबर लिनुहुन्छ। शङ्कर, बुद्धसेन, वल्लभ साथको नाम बताउँछन्। कहिले 10, कहिले 20, 30, 40, 50 अनि 60, 70, 80सम्म जम्मा हुन्छन्। बङ्गलाको परिक्रमा भरेर बस्छन्। कोही कोही निष्ठाबन्धनले आउँछन्। श्रीराज कहिले कलङ्गी बक्सिस दिनुहुन्छ। गोकुल, केशव अनि कहिले लालदास चर्चा गर्छन्। अब आठौँ प्रहर चाहिँ रातिको शुक्लाको भोलि। यो जुन दिनबाट यात्रा दिल्लीमा गयो नि, त्यो दिनबाट चाहिँ यो पूर्वमा सूर्य देखिया छैन के, बिहान बादलले ढाकेको ढाकेको छ। आज त पानी पनि पर्यो। र बिहान बिहान परेवाहरू चाहिँ आउँछन्। पहिले पहिले डराउँथे, यो पानीको झर्ना झरे बेला डराउँथे होइन, अब डराउँदैन, पानीको झर्ना आउँछन्। आज त पानी नै परिरहेको थियो। फेरि पनि त्यो परमधामको जुन चाँदनी चोकको अगाडि छ नि, छ तीन घाटको वरिपरि, त्यो ठाउँमा चाहिँ अति प्रेमी जनावर र पन्छीहरू बस्छन् के। यी परिवार पनि त्यस्तै नै हुन्। र हिजो के भयो,
एउटा परिवारको मृत्यु भयो।
पनि यहाँ सधैँ आउने गरेको थियो होइन।
तर दुई गुल्टो पानी खाएर आत्मा
अब अझ 32औं दिनमा लालदास महाराज कस्तो आज 32औं दिनमा लालदास महाराज कस्तो चौपाई लेख्नुहुन्छ?
लालदास महाराज आज बाँकी छैठौँ प्रहरको र अनि अरू सातौँ प्रहरको चाहिँ चर्चा यसरी चाहिँ गर्नुहुन्छ। अनि अनेक साथी छन् आउँछन् निष्ठा बन्धनमा, कोही आउँछन् मर्यादामा, कोही सुन्छन् परमात्मामा, कोही सुन्दछन् पुष्टमा, कोही सुन्दछन् मर्यादामा, कोही सुन्दछन् परम्परामा, कोही सुन्दछन् देखासेखीमा, कोही ग्रहण गर्दछन् पुष्टमा, कोही ढाल्दछन् मर्यादामा, कोही लिन्छन् आफ्नै ज्ञानले यो वितक भनियो यिनमा। एक चल्छन् पुष्टमा, दोस्रो मर्यादामा चल्दछन्, एकै आफ्नै तालमा चल्छन्, यसरी आत्मा दिन्छन्। एक एकको तीन तीन, तीन तीनको नौ भयो, फेरि बाँड्दछन् तीन बेर 27 कोटी जो भयो, फेरि बाटेर तीन बेर त्यो 81 पक्ष भयो। 25 पक्ष ब्रह्म सृष्टिको त्यसमाथि अलग रह्यो। यो 25को कुरा महान छ, जसको आँखा धाममा, यो हिसाबमा आउँदैन भन्दैछु सखीको काममा। तीनमा सात घाट धामको अनि जमुनाको पुल दुई, 10 तला महल शोभित हेर साथ तिमी त्यही। अनि महल 24 हाँसको बढी नहर अनि जमुना, अनि तलाब मानिकको चार हार हवेली जहाँ, चार तरफ सागर छन् अनि जमिन जहाँ, अनि महल बढी रागको वरिपरि पाल त्यहाँ, अनि 8 सागर छन् अनि पहाड पुखराज, जमुनाजी यही प्रकट यो वर्णन गर्छन् श्रीराज। मोहलबाट खुल्ला चल्छिन् मोडमा घुम्छिन् जहाँ, यस समय यस प्रकारले सब बताउँछन् त्यहाँ। यो चर्चा सधैँ हुन्छ भन्छन् भोम अद्वैत, 25 पक्षमा सब छन् सुनेर जान्छन् द्वैत। श्रीराज अनि श्यामाजी यी दुई युगल स्वरूप, ब्रह्मात्मा बस्छन् रङ्गभवनमा तिनै एक रूप। लक्ष्मीजी अनि भगवानजी यी दुई एक अङ्ग, यो अङ्ग श्रीराजको यी पाँच अद्वैत एक सङ्ग। अनि भगवानको दृष्टिमा उब्जिन्छ कोटि इण्ड, पलभरमा उडी जान्छ त्रिगुण समेत ब्रह्माण्ड। अक्षर आउँछन् दर्शनमा दर्शन श्रीधाम धनीलाई, दर्शन गरेर फर्की जान्छन् रिझाउन परमात्मालाई। मूल स्वरूप सधैँ नै सखीसँग गर्छन् बिहार, त्यहाँ सरल लीला बिना अरू छैन कोही व्यवहार। चाह गर्छन् खेल हेर्न मनाई गरे बेर तिन, तिमी भुल्ने छौ निश्चय गरेर हुँदैन केही यकिन। तब विवाद गरे मसँग मेरो मानेनन् केही, तब सोचे खेल देखाउँछु यिनलाई मगाएर त्यही। अक्षरलाई इच्छा भयो ब्रह्मात्माको कस्तो प्यार, प्रेम जो परब्रह्मसँग कसरी हुन्छ बहार। आदेश भयो अक्षरलाई, आदेश भयो अक्षरलाई छेर संसार बनाउन जो, धनीले उब्जाए इच्छा सखीमा अक्षर मन फैलियो। तब सखीको दिलमा उब्जियो खेल हेर्छौ भगवान, माग्छौ आज राजसँग कहिले हुन्छ पहिचान।
आपसमा छलफल गरेर आयौँ धनीको साथमा, हामीलाई खेल हेर्न तीव्र इच्छा भो मनमा। खुब मनाही गरे यिनलाई फेरि फेरि तीन बेरी। खुब चाह देखियो जब उतारे संसारमा फेरि। पहिले हुकुम भगवानलाई भयो यो संसार सपनामा, उतारे ब्रह्मात्मालाई त्यहाँ आए जो हेर्न खेलमा। पहिले आएर ब्रजमा बस्यौँ 11 वर्ष 52 दिन, त्यसपछि पुग्यौँ वृन्दावन एक रात त्यहाँ रमन। त्यहाँ तिम्रो इच्छा रह्यो फेरि आयौ तेस्रो बेर, इन्ना अन्जलाना सुरत उत्रियो पहिले बनेर। रसुल आए तिम्रो लागि तीन स्वरूप धरेर, यो खेल तिम्रो लागि भयो भोलिको दिन भनेर। पाँच वस्तुधामबाट उत्रियो तिम्रो लागि जो आदेश आयो तिमीमा, लिएर लस्कर ईश्वरीको। जबराइल जोस धनीको दिनेछन् तिम्रो अधिकार, तिमीलाई पवित्र गर्नेछन् सक्दैनन् घुस्न विकार। अक्षरको बुद्धि आयो आफ्नो फौज बनाई, स्वर फुके संसारमा तारतम बाणी गाई। श्री श्यामाजी आइन् तिमीमा पहिरिन् दुई जामा, सखी हो तिमीलाई खेलमा खोजेर उतारिन् त्यहाँ। परमधामको बाणी गर्दछन् प्रशंसा साथको, दर्शन हुन्छ धनीको तिम्रै हो जो आएको। यो त सागर सुखको वर्णन गर्छन् त्यही, जसमा छ विचार विवेक श्रवण गर्छन् यही। सातै स्वरूप श्यामाको वर्णन गर्छन् श्रीराज, साथलाई सुख उब्जिए। सातै स्वरूप श्यामाको वर्णन गर्छन् श्रीराज, साथलाई सुख उब्जाएर हुन्छ मनोरथ काज। वर्णन गर्छन् धामको प्रदक्षिणा पुखराज, हर दिन लीला गर्दछन् सखी साथमा श्रीराज। सात घाटमा रम्दछन् श्री ठकुरानजीको सँग, खेल्छन् सब साथसँग श्रीधाम धनीको अर्धाङ्ग। दुवै पुलहरूमा जान्छन् कुञ्जवन मन्दिर, जमुना जहाँ घुम्दछिन् जान्छिन् अनि तालतिर। हौज देखाउँछन् प्रेमले अनि चार घाट टापु वर्णन गर्दछन्। एक हिराको सब छाट ताल वरिपरिको शोभा मानिक पहाड देखाउँछन्। बीचमा महल खेल्नलाई जहाँ धनीले खेलाउँछन्। 24 फोहोरा बीचमा अनि 24 बुर्जा छन्, त्यसमा छन् 24 धारा वरिपरि कुण्ड छन्। धनीले मानिक पहाडको गर्नुहुन्छ वर्णन, दुई पहाड बीचमा हिडोला सुनेर सुख छन् मोमिन। जहाँ हेर्छन् हवेली अनि चारैतिर घुमेर, सबमा 12,000 मन्दिर सबमा ढोका खुलेर। मानिक पहाडबाट झर्छन् निर्मल जल महानन्दका, त्यसको बयान गर्दछन् उज्जवल वासना दुधका। दुवैतर्फ देहुरी बनेका हिराको विशाल दलान, सुनेर सखी जो पारखी हुन्छन् अति खुसी मन। जहाँ राज रमन गर्छन् वनका जो महल छन्, अति सुन्दर शोभा दिन्छन् कसरी बयान हुन्छन्। अति उच्च महल छन् वरिपरि छन् घुमेका, चार हार महल बनेका भनौँ यसको कति शोभा। आठ सागर छन् यहाँ रमनको ठाउँ यसमा, बीच बीचमा टापु छन् बयान हुँदैन शोभा जसमा। अनि बाढी कति भाँतीले भनेर सम्झाउँछन् साथमा। साथ सब नै धामका समातेर बस्छन् हातमा। यो लीला कति भनौँ दुई प्रहर रात हुन्छ जहाँ, कोही दिन तीन पनि हुन्छ चर्चा गरेर त्यहाँ। श्रीराज सुन्दछन् पलङमा गादी तकिया उठाउँछन्, बिहारी दास सङ्ग नाथा अरू साथी सेवामा हुन्छन्। महामती भन्छन् हे साथजी यो छैठौँ प्रहरको बितक, अब भन्दछु प्रहर सातवाँ जस्तो धनीको आदेश।
अब रातको दुई प्रहर गयो, दिन चार दुई रात, त्यसपछि सातवां प्रहर भन्छु त्यसकै विख्यात। यस समय ओछ्यान मिलाउँछन् नारायण द्वारिका दास, गङ्गा दास अनि परमानन्द जो गर्छन् यस सेवा खास। यहाँ बिछौना सजाउँछन् यहाँ जो दुई पलङ्गमा, एकमा बस्छन् एक खाली, शोभाको वर्णन छैन जहाँ। चार पाउ अति सुन्दर चमक्छन् अति प्यार, जसमा उब्जिने किरण जो कसरी भनौँ बहार। पञ्चरङ्गको पट्टी भरेको नरम अति सुखदायी, त्यसमा पातलो बिछौना त्यसमा तन्ना बिछाई। अति सुन्दर बिछौना बाँधिएको युक्तिले चारै पाउमा, पञ्चरङ्गी रेशमको झलक सुन्दर छन् अनि सुखमा। सिरान अनि तकियाको कहाँसम्म भनौँ सुन्दरता, चारै डन्डी झल्किन्छन् माथि छत्री फिजिएका। झालरको ज्योति झल्किन्छ चदुवालाई घेरेको, यो जो शोभा पलङ्गको कसरी भनौँ यस समयको। ओछ्यान बिछाउँछन् प्रेमले फेर्दछन् त्यसमा हात, त्यसमा केही नअड्कियोस् विषमभर यसमा साथ। आएर अगाडि बिन्ती गर्छन् सेवा वल्लभ दास, घडी घडी पल पल सुनाउँछन् धाम लीला खास। आएर बिन्ती जो गरे हे प्रभु समय भयो, धाम धनी याद गर्नुहोस् समय अबेर भयो। बिन्ती गर्छन् पलङ्गमा गङ्गादास यस काम, समय भयो पौडनलाई राज आउनुहोस् यस ठाउँ। चर्चामा चित्त अड्कियो स्वाद धाम वर्णनमा, सब श्रवण गर्छन् प्रेमले खास साथी जमातमा। प्रश्न गर्छन् कोही बीचमा दिन्छन् उत्तर त्यसमा, फेरि चर्चा त्यसमा हुन्छ रस घट्दैन केही यसमा। यस समय कुरानका सन्देश लालदासजी केही ल्याउँछन्, चित्त दिएर सुन्दछन् विश्रामलाई बिन्ती गर्दछन्। जयन्ती दास यता आएर बीचमा गर्छन् विनय जहाँ, कुरा बाइजीको सुनेर त्यसलाई गर्छन् पुरा त्यहाँ। गोकुल यता आएर ल्याउँछन् हदिसा त्यहाँ, केशव दास पढ्दछन् हदिसा यस समयमा। साथी सब सेवामा बस्दछन् वरिपरि घेरेर, फेरि फेरि बिन्ती गर्दछन् अब निकै भो अबेर। साथ पर्खिरहन्छन् श्रीजी आफू गर्नुहोस् विश्राम, चर्चाको सुखको लागि सब मगन छन् यस ठाउँमा। यस्तो गर्दैमा साथीमा बित्दछ घडी दुई एक, फेरि विनय हुन्छ त्यहाँ अब उठ्दछु मान विश्वास। जब महाराज हुन्छन् दिन्छन् चर्चामा श्रवण, कोही बोल्दैनन् यस समय साथ चर्चाका अधीन। श्री बाईजी यता बस्छिन् गर्छिन् इसारा साथमा, अब भयो धेरै अबेर किन छाड्दैनन् किताब हातमा। श्री राजले हेरेर साथ सामने भए उठ्न तयार, तब स्वरूप वर्णन धामको देखाउनु भो परवदिगार। तिमी सुर्ता राख धाममा श्री राजको पौडने ठाउँ, यस समय आफ्नो स्वरूपमा याद नगर केही नाउँ। स्वरूप वर्णन गरेर गर्छन् साथमा प्यारा, यस समयको सुख के भनौँ हुन्छ जहाँ बहार। यता वल्लभ विनय गर्छन् श्री धाम धनीको वृत्त, सन्ध्यामा आधा रातसम्म गाउँछन् कोमल चित्त। श्री राज उठ्छन् यस समय पधार्छन् मानिक घर, हात समातेर उठाउँछन् गङ्गादास गरेर विचार। एकतर्फ लालदास या हुन्छन् लच्छीदास या हुन्छन् मकरन्द, दिलमा हुन्छ उल्लास। पावड बिछाउनको लागि भाइ हिम्मत हाजिर छन्, लटक मटक चल्दछन् मिठो बोली बोल्दछन्। पुर्याउँछन् मकरन्द मानिक कहाँ, बसाउँछिन् बाई गौर पुर्याउँछन् मकरन्द मानिक कहाँ बसाउँछिन् बाई गौर, मानिक कुरा गर्छन् मङ्गनाको चित्त खिचेर। हाँसेर उत्तर दिन्छन् सुलझन प्रेमले हुन्छ, फेरि जान्छन् उठेर पलङमा शुक्ला हुन्छ। आएर शुक्ला भो पलङ्गमा साथले गरे प्रणाम, आफ्नो आफ्नो आसनमा गए पहिले उठे सब आम। यहाँ गोदावरी आउँछिन् लिएर कचौरामा तेल, टुप्पी खोलेर कुरा गर्छिन् देखाउनु भो राम्रो खेल। कुरा श्री बाईजीको घरको बीतक सब जो, श्री राज कुरा सुन्नुहुन्छ कुरा महान छ यो। गोल बालेर भर्दछन् ल्याउँछन् बिहारी दास, थालीमा राखेर त्यसलाई फिजाउँछन् मानिक दास। ओछ्यान तताउँछन् भाँतीले ओढनी अनि तन्नामा, कण्ठपी अनि गोटा हाजिर पहिराउँछन् त्यसमा। मुरलीधर विदा भए उठे उठे सब लोक, चर्चाको आहारले अघाएर भाग्यो मनको शोक। श्रीराज शुक्लाभो पलङ्गमा प्रणाम गरेर सब साथ, गाउने टोली आउँछन् अढाई प्रहर भयो रात। बदले राग अलाप्दछन् सखीहरू जो गाउँछन्, सबसँग स्वर मिलाउँछन् मिठो स्वर बनाउँछन्। श्रीराज चित्त दिएर सुन्छन् खुब खुसी भएर जहाँ, यस समय साथी सेवामा आए आफ्नो सेवामा। पलङ्गको नजिक बस्दछन् हँसे भाइ अनि शाह मन, केशवदास दौलत अनि सेवाका साथ सब छन्। अनि बानी सुन्नलाई साथी बस्दछन् कोही कोही, मानिक बाई पलङ्गको नजिक डस्ना लगाउँछिन् त्यही। लाग्छ बिछौना बाईजीको हात सिरानको तर्फमा, अनि घेरेर बिछौना साथको आउँदैन केही शब्द जहाँ। अनि मोमिन बङ्गला भरेर कोही बस्दछन् कोही सुत्दछन्, मुरलीधर अनि जयन्ती दास चर्चामा यहाँ बस्दछन्। काकाको कोठा अगाडि भेला हुन्छन् सब सखी जन, त्यहाँ कुरान हदिसा बोल्छन् लाल केशव मोमिन। गोकुल दास बस्दछन् अनि मोदी बुलचन्द, अनि कोही गाई बस्छन् सधैँ बस्छन् सदानन्द। यहाँ खुब मिलाप हुन्छ, कहिले बानी अनि चर्चा हुन्छ, कहिले किताब कही प्रकारका यो आहार आत्मामा पुग्छ। श्रीराज खबर लिन्छन् को को बसेका छन्, शङ्कर बुद्ध सेन बल्लभ नाम साथको बताउँछन्। कहिले 10 कहिले 20 30 40 50, कहिले 60 70 80 लिएर धनीको आश। आखिरसम्म बसेर कहिले भरि पनि हुन्छ, बङ्गलाको परिक्रमा भरेर बस्छन् सब ठाउँ जुन छ। कोही कोही निष्ठा बन्धन कहिले चुक्दैनन् त्यहाँ, कोही कहिले काहीँ आउँछन् चर्चा हुन्छ मिलेर जहाँ। यहाँ त्यही चर्चा हुन्छ जो सुने मुख श्री राज, तिन चर्चाको सुनेर श्री राज रिझाउने काज। समूहमा बस्छन् सखीहरू श्री राज खुसीमा दिन्छन् हार, कहिले कलङ्गी बक्सिस हुन्छ यस्तै गर्छन् व्यवहार। उठेर मुरलीधर लिन्छन् श्री राजको बक्सिस, बाटी दिन्छन् सब साथमा फेरि झुकाउँछन् शीश। गोकुल केशव बस्दछन् अनि कहिले लालदास, यो चर्चा यहाँ हुन्छ जो सुन्नलाई अभिलाष। राजसँग कुरा गर्न मनमा उमङ्ग भराए, श्री राज राजी हुन्छन् सुनेर विषेक मुस्कुराए। यहाँ बिहार अनेक प्रकारका चर्चामा पूर्ण विवेक, यस मुखले कति भनौँ आउँदैन मुखमा एक। महामती भन्छन् हे मोमिन, यो सातवां प्रहरको घटना, अब भन्दछु आठौं प्रहरको जसको सुन महिमा। प्रणाम। अब भोलि आठौं प्रहर सुरु हुन्छ। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीवजी।
हम जैसे तुम जी न करो पिया, तलफ तलफ जाए जीव जी।
जीवड़ा तो जीवे नहीं पिया, क्यों मिटे दिल की प्यास जी।
तुम बिना मैं किन सुख हूँ पिया, तुम हो मेरी आस जी।
आस बिरानी तो करूं पिया, जो कोई दूसरा होए जी।
सब विध पिया जी समरथ, दिन रैन जात रोए रोए जी।
जन्म अंधे जो हम होते पिया, सो तुम देखते किए जी।
जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर जी।
ये पुकार पिया जी सुन के, दिल करो अब जीन जी।
क्षण क्षण खबर लीजियो पिया, मैं अरज करूं दुल्हन जी।
एति अरज मैं तो करूं पिया, जो आड़ी भई अंतराय जी।
सोआड़ी अंतराय टाल के पिया, दुल्हा लीजिए कंठ लगाए जी।
कंठ लगाइए कंठ सो पिया, कीजे हास विलास जी।
वर न जाए श्री इंद्रावती पिया, कदम रखो पास जी।
तुम दुल्हा मैं दुल्हन पिया, और न जानो बात जी।
ईसक सो सेवा करूं पिया, सब अंगो साक्षात जी।
सदा सुखदाता धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी।
श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।
सदा सुखदाता
धाम धनी पिया, मैं कहाँ कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप पर पिया, अंगना बलि बलि जात जी।